नमस्कार, स्वागत छ प्राइम फोकसमा। म धीरज बस्नेत। खास विषयमा गहन प्रस्तुतिका साथ आज पनि हामी उपस्थित भएका छौँ। पढेर फर्केकी एउटा बालिकाको बलात्कारपछि हत्या भएको ठिक 2 महिना पुगेको छ। यौन पिपासुहरूले लुछी लुछी चरम यातना दिएर प्राण पखेरु उडाएको 60 दिन बितिसक्दा पनि सरकार भने गफै मात्र दिएर बसिरहेको छ। हत्यारा पत्ता लाग्छ, कारबाही हुन्छ र पीडितले न्याय पाउँछन् भनेर ऊ भनिरहेको छ। तर कहिले त्यो भगवान भरोसा जस्तै बनेको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त गत साउन 10 गते साथीकोमा पढेर फर्किँदै गर्दा एकाएक बेपत्ता भइन्। त्यसको भोलिपल्ट उनको शव भेटियो बलात्कारपछि हत्या भएको अवस्थामा। यो घटना भएको 2 महिना बित्यो, तर विडम्बनाको कुरा न अहिलेसम्म अपराधी पत्ता लाग्यो न अनुसन्धान गर्न बनेका विभिन्न समितिहरूले नै हत्याको यथार्थ बाहिर ल्याए। सरकारी स्तरबाट गठन भएको समितिको प्रतिवेदन त झन सरकारले गुपचुप राख्ने प्रयास गरिरहेको छ।
बलात्कृत किशोरी निर्मला पन्तको हत्या भएको असोज 10 गते बुधबार 2 महिना पुरा भएको छ। 2 महिना बितिसक्दा पनि मुख्य दोषी अझैसम्म पत्ता लाग्न सकेको छैन। गत साउन 10 गते घरबाट साथीको घरमा पढ्न भनेर निस्किएकी भीमदत्त नगरपालिका उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको अवस्थामा साउन 11 गते निम्बु खोलाको उखुबारीमा शव भेटिएको थियो। अपराधीलाई कडा कारबाहीको माग र बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका पन्तलाई राज्यले शहीद घोषणा गर्नुपर्ने माग गर्दै कैलालीको घोडाघोडी नगरपालिकाका महिलाहरू साउन 16 गते सडकमा उत्रिएका थिए। अपराधीलाई फाँसी दे, बलात्कारपछि हत्या गरिएकी निर्मलालाई शहीद घोषणा गर, महिलाहरूको सुरक्षा गर, अपराधीलाई फाँसी दे लगायतका नाराबाजी गर्दै स्थानीय महिलाले विरोध र्यालीसहित प्रदर्शन गरेका थिए। यो त पहिलो चरणको विरोध र्याली मात्र थियो। प्रहरीले अनुसन्धानको नाममा धेरै दिन बितायो तर ठोस नतिजा ल्याउन सकेन। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 26 दिनपछि मात्र प्रहरीले एक अभियुक्तलाई पक्राउ गरेर सार्वजनिक गर्यो। तर निर्मलाका परिवार र आफन्तले भने प्रहरीको दाबीमाथि आशंका गरेका थिए। त्यो आशंका आशंकामा मात्र सीमित रहेन, शंकाले लङ्का जलाउँछ भने झैँ उग्र रूप लिन थाल्यो अथवा भनौँ त्यो आशंका आन्दोलनमा परिणत भयो। प्रहरीले स्थानीय बागफाटा निवासी मानसिक सन्तुलन ठिक नरहेका 41 वर्षीय दिलीप विष्टलाई अभियुक्त भनेर सार्वजनिक गरेपछि घटनाको वास्तविकता लुकाउन खोजेको भनेर प्रहरीको व्यापक विरोध भयो र सँगै वास्तविक अपराधीलाई जोगाउन प्रहरी नै लागेको सन्देश फैलियो। लगत्तै स्थानीयले भदौ 6 गतेदेखि सशक्त आन्दोलनको सुरुवात गरे। स्थानीयले सुरु गरेको आन्दोलनले यति ठूलो रूप लियो कि प्रहरी अलाल लिएर जथाभावी गोली हान्न थाल्यो। प्रहरीको गोली लागेर एक किशोरको ज्यान गयो भने दर्जनौं सर्वसाधारण घाइते भए। त्यसपछि झनै प्रहरी प्रशासनको विरोध चर्किन थाल्यो। प्रहरीको अनुसन्धान नै शंकास्पद भएको भन्दै आन्दोलन देशव्यापी रूपमा चर्कियो। यता गृहले पनि सोही निष्कर्ष निकाल्दै कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्ली विष्टलाई निलम्बन गरेर एसपी कुबेर कठायतको कमान्डमा अनुसन्धान अघि बढायो। प्रमुख जिल्ला अधिकारी समेत फेरियो, तर त्यो टोलीले पनि दुईजना बम दिदी बहिनीलाई पक्राउ गरेर कोरकार गर्ने बाहेक खासै उपलब्धि हात पार्न सकेन। अन्तत उनीहरूलाई पनि प्रहरीले रिहा गर्यो भने निर्मलाको भेजिनल स्वाबसँग दिलीप सिंह विष्टको डिएनए नमिलेपछि उनलाई पनि प्रहरीले छाड्यो। पक्राउ परेकाहरूलाई छाडिएपछि अनुसन्धान शून्यबाट सुरु गर्ने भनियो। केन्द्रीय अनुसन्धान ब्युरोका एसपी ठाकुर गेवाली नेतृत्वको टोली खटियो पनि, तर यो टोलीले पनि कुनै निचोड निकाल्न सकेन। सीआईबी टोलीले ओपेरा होटेलको सीसीटीभीमा रहेको डिलिट भएको भिडियो फुटेज रिकभर गर्न प्रहरीको फरेन्सिक ल्याब पठाएको छ। समितिले कल डिटेलको पनि पुनः अनुसन्धान सुरु गरेको छ। यसले केही प्रमाण दिने प्रहरीको आशा छ। उता घटनामा संलग्न प्रहरी अधिकारीको भूमिकामाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले तत्कालीन डीआईजी धीरु बस्नेतको नेतृत्वमा गठित समितिले पनि छानबिन जारी राखेको छ। समितिले पनि कुनै प्रमाण फेला परेको र अपराधी नजिक पुगेको बताएको छैन। गृह मन्त्रालयले भदौ 7 मा कारागार व्यवस्थापन विभागका प्रमुख हरिप्रसाद मैनालीको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति गठन गर्यो। उक्त समितिले कञ्चनपुर गएर नै अनुसन्धान अगाडि बढायो। अन्तत करिब एक महिनापछि उक्त समितिले दोषी किटान नगरी प्रतिवेदन गृहमन्त्रीलाई बुझाएको छ। समितिले यसअघि भदौ 30 गते गृहलाई प्रारम्भिक प्रतिवेदन बुझाएको थियो। त्यसमा प्रहरीको कमजोरी रहेको औँल्याएपछि अनुसन्धानमा खटिएका प्रहरीलाई निलम्बन गरिएको थियो। तर यसपटक समितिले प्रतिवेदन बुझाए पनि गृहमन्त्रीले त्यो सार्वजनिक गर्नको साटो दराजमा थन्क्याएर राखेका छन्।
निर्मलाको बर्बरतापूर्वक हत्या भएको 2 महिना बित्दा र न्यायका लागि देश तातिरहँदा गृहमन्त्रीले छानबिन समितिको प्रतिवेदन गुपचुप किन राख्न खोज्दैछन्? यो गम्भीर प्रश्न बनेको छ।
देशभर आन्दोलन चर्किँदा गृहमन्त्रीले यथार्थ बाहिर ल्याउन किन उचित ठानिरहेका छैनन् वा लुकाउन खोजे, यो झनै रहस्यमय बनेको छ। निर्मलाको न्यायका लागि भन्दै देशभर आन्दोलन चर्किएपछि सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। समितिले एक महिनाभन्दा बढी समय लगाएर प्रतिवेदन बनायो। यो बीचमा सदस्यले राजीनामा गर्ने र फर्किने सम्मका थुप्रै चलखेल भए। यद्यपि समितिले प्रतिवेदन बुझायो, तर प्रतिवेदनको सार कुरा भने बाहिर ल्याइएन। प्रतिवेदनले के कस्ता रहस्य खुलासा गर्यो, हत्यारा कता छन्, प्रहरी कहाँ चुक्यो जस्ता विषय सार्वजनिकै गरिएन। बरु गृहमन्त्रीले यो प्रतिवेदनलाई गुपचुप रूपमा थन्क्याउने प्रयास गरे। यद्यपि प्रतिवेदन बुझेपछि उनले दोषीलाई कारबाही हुन्छ भन्न चाहिँ छुटाएनन्।
कञ्चनपुरकी किशोरी निर्मला पन्त हत्याकाण्डको छानबिन गर्न भदौ 7मा गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले गृहमन्त्री रामबहादुर थापा बादललाई प्रतिवेदन बुझाएको छ। समितिले बुझाएको प्रतिवेदनले घटना लगत्तै सुरु भएको आन्दोलनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गरेको निष्कर्ष निकाले पनि दोषी भने किटान गर्न सकेको छैन। घटनामा संलग्न दोषीको पहिचान नगरिएको र अनुसन्धानलाई प्रभावकारी नबनाइएको भन्दै कञ्चनपुरवासीहरू आन्दोलनमा उत्रिएका थिए। घटना भएको 26 दिनपछि मात्रै प्रहरीले निर्दोष व्यक्तिलाई हत्यारा भनेर सार्वजनिक गरेपछि आन्दोलन झनै चर्किएको थियो। आन्दोलनकै क्रममा भदौ 8मा प्रहरीले चलाएको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको थियो भने दर्जनभन्दा धेरै सर्वसाधारण घाइते भएका थिए। आन्दोलनमा गोली चलाउनु पूर्व माथिल्लो निकायबाट अनुमति लिनुपर्ने भए पनि प्रहरीले अनुमति नलिएको र भिडलाई नियन्त्रण गर्न सकिने वैकल्पिक उपाय समेत नअपनाई प्रहरीले गोली चलाउनु पर्ने परिस्थिति नै नरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। छानबिन समितिले प्रतिवेदनमा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टको गम्भीर त्रुटि औँल्याएको छ। समितिले तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ कुमार बहादुर खड्कासँग बयान लिँदा आफूले गोली नचलाउनु भन्दै प्रहरी उपरीक्षक विष्टलाई लिखित आदेश नै दिएको बताएका थिए। प्रतिवेदनमा मुख्य गल्ती एसपी विष्टकै भएको बताइएको छ। गृह स्रोतले दिएको जानकारी अनुसार एसपी विष्टले घटना हुनु अघिदेखि गोली चलाउँदासम्म त्रुटि गरेको औँल्याएको छ। प्रतिवेदनले उनीमाथि घटनाको जानकारी हुनासाथ प्रहरी परिचालन नगरेको, त्यत्रो घटना हुँदा पनि विष्ट आफै घटनास्थलमा नगएको, प्रमाण नष्ट गर्न भूमिका खेलेको, पीडित परिवार र स्थानीयवासीसँग गलत र रुखो व्यवहार गरेको, सिडिओको आदेश बिना गोली चलाएको लगायतका आरोप लागेको छ। प्रतिवेदन बुझेपछि गृहमन्त्री बादलले संसदलाई जानकारी गराउँदै प्रारम्भिक रिपोर्टको आधारमा सुरुवातीदेखि नै लापरवाही र गम्भीर कमजोरी गरेका सम्बन्धित निकायका पदाधिकारीलाई निलम्बन गरेको बताउँदै पछिल्लो प्रतिवेदनको आधारमा अनुसन्धानलाई तीव्र बनाइएको र हत्यारालाई कानुनको कटघरामा ल्याउने दावी समेत गरे।
जो बलात्कारको केसको एउटा प्रतीक हैन, एउटा प्रतीकात्मक अभिव्यक्तिको रूपमा चाहिँ निर्मला बलात्कार र हत्याकाण्ड आएको छ हैन। यो विषय आज पनि यहाँ उठाउनु भएको, ती हत्याराहरूलाई कुन मितिमा कहिले चाहिँ कानुनको कटघरामा उभ्याइन्छ भनेर प्रश्नहरू हाम्रा महिला सांसदजीहरूलाई उठाउनु भएको छ। यो धेरै नै चाहिँ मारेको प्रश्न पनि हो र यो गम्भीर प्रश्न पनि हो। चाहिँ निश्चित रूपमा त्यो एउटा प्रतीक हो। यस किसिमका निर्मला जस्ता धेरैहरूको चाहिँ बलात्कार गरिएका छन् र हत्या गरिएका छन्। तपाईँ हामीलाई थाहा छ, हरेक दिन दुई तीनजना हाम्रा दिदीबहिनीहरू बलात्कृत भएर चाहिँ आफ्नो मानसिक सन्तुलन गुमाएर चाहिँ विदेशबाट चाहिँ यो देशमा भित्रिने गरेका छन्। हरेक दिन चाहिँ लास यहाँ आउने गरेको छ त्यस्ता निर्मलाहरूको चाहिँ। त्यो यो किन यस्तो भइरहेछ होइन, किन हामी यसलाई रोक्न सकिरहेका छैनौँ भन्ने एउटा गम्भीर प्रश्न यहाँ छ। र अहिलेको सरकारले यसलाई रोक्ने चाहिँ प्रयास गरेको छ। यो सरकारसित त्यस किसिमको भिजन छ, नीति छ र नेतृत्व पनि छ र हामी यसलाई रोक्छौँ।
गृहमन्त्रीले हत्यारालाई कारवाही गर्ने प्रतिबद्धता जनाए पनि हत्या पत्ता लगाउने काम भने अझै भएको छैन। समितिले घटनाबारे स्थानीय, पीडित परिवार, एसपी विष्टका चालक, घटनास्थलमा पुगेका तल्लो दर्जाका प्रहरी कर्मचारी लगायतसँग बयान लिएर बनाएको प्रतिवेदन दराजमा थन्क्याएका छन्। प्रतिवेदनका केही सार कुराहरू भनिए पनि खास विषय बाहिर ल्याइएको छैन। दोषी कहाँ छ र त्यो कति टाढा वा नजिक छ भन्ने बारे केही नबताई प्रतिवेदन गोप्य राखिएको छ। प्रतिवेदनका आधारमा अनुसन्धान गर्ने भन्दा यसलाई गुपचुप बनाउन खोज्नुले घटना झनै शङ्कास्पद बनेको छ। गृहले प्रतिवेदन दराजमा थन्क्याउनु र त्यो प्रतिवेदनमा के छ भनेर समेत नखोल्नुले घटना झनै रहस्यमय बनाउन खोजेको पीडित पक्षको आरोप छ।
हो, गम्भीर प्रश्न यही हो। यतिका समय पैसा र जनशक्ति खर्च गरेर छानबिन गर्न बनाएको समितिले दिएको प्रतिवेदन किन गृहमन्त्रीले दराजमा थन्क्याए? प्रक्रिया पुरा गर्न वा निर्मलाको पक्षमा न्याय माग्नेहरूलाई पङ्गु बनाउनका लागि मात्रै समिति गठन गरिएको थियो? होइन भने यति ठुलो घटनाका विषयमा बहुप्रतीक्षित मानिएको प्रतिवेदन किन सार्वजनिक गरिएन? गृहमन्त्रीले प्रतिवेदनलाई आधार मानेर थप अनुसन्धान गर्न आवश्यक नदेखेर हो वा अपराधी जोगाउनका लागि? यसको जवाफ गृहमन्त्रीले तत्कालै दिनुपर्छ। गृह मन्त्रालयले समितिको प्रतिवेदन लुकाए पनि मानव अधिकार सङ्गठनले घटनाका विषयमा केही रहस्य खोलेको छ। घटनाको प्रकृतिदेखि दोषी कति नजिक छन् भन्ने सम्मको खुलासा उसले गरेको छ। सङ्गठनको रिपोर्टमा भनिएको छ, घटनामा प्रहरीकै संलग्नता छ, त्यसैले अनुसन्धान उसैतर्फ मोड्नुपर्छ।
2 महिना पहिले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनाका बारेमा नेपाल मानवाधिकार संगठनले तयार पारेको स्थलगत अनुगमन प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। सरकारले गठन गरेको उच्चस्तरीय छानबिन प्रतिवेदन गोप्य राख्न खोजिएका बेला मानवाधिकार संगठनले घटनाको बारेमा गम्भीर अनुसन्धान गर्दै तयार पारेको प्रतिवेदन सार्वजनिक गरेको हो। बुधबार रिपोर्टर्स क्लब नेपालमा उक्त संगठनले पत्रकार सम्मेलन गरेर सरकारी प्रतिवेदनको पूर्ण भरोसा नभएको भन्दै संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालको टिमले तयार पारेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक गर्दै अध्यक्ष अर्यालले निर्मला पन्त हत्याका दशी प्रमाणहरू नष्ट गरिएको भन्दै शून्यबाट अनुसन्धान थाल्न सरकारसँग माग गरेका छन्। निर्मला पन्त हत्या घटना नियोजित भएको कारण उक्त घटनाका सबै प्रमाणहरू नष्ट गरिएको हुँदा शून्यबाट अनुसन्धान थालिनुपर्ने संगठनको निष्कर्ष छ। अध्यक्ष अर्यालले सरकारी अनुसन्धान समितिका सदस्य वीरेन्द्र केसीले राजीनामा दिएर पुनः काममा फर्किएपछि आफूहरू सशङ्कित बनेर प्रारम्भबाटै अनुसन्धान गरेको जानकारी दिए। केसीले अघिल्लो दिन ज्यान मार्ने धम्की आएको भनेर राजीनामा दिए। अर्को दिन आफूलाई ज्यान मार्ने धम्की दिने व्यक्तिको पहिचान नगरी पुनः काममा फर्किए। यस्ता शङ्कास्पद गतिविधिका कारण पनि निष्पक्ष छानबिन हुनेमा आफूहरू ढुक्क बन्न नसकेकाले आफूहरू अनुसन्धानमा खटिएको उनको भनाइ छ।
प्रतिवेदनमा बसेको कमिटीमा बसेको वीरेन्द्र केसीले राजीनामा दिने, राजीनामा फिर्ता लिने कारण, त्यस कारणले त्यो प्रतिवेदन दबावका आधारमा बनेको छ भन्ने यकिन छ। किनभने मलाई हत्या गर्ने चाहिँ प्रयास भयो, त्यसकारण मेरो सुरक्षाका लागि राजीनामा दिन्छु भनेर उनले भने, फेरि उनको राजीनामा चाहिँ एकाएक फिर्ता भयो। त्यस कारणले गर्दा अघिल्लो चाहिँ उनको असुरक्षा हो कि पछिल्लो असुरक्षा हो भन्ने कुरामा हामीलाई शङ्का लाग्यो र त्यसरी दबावमा आएर गरिएको काम यदि अघिल्लो राजीनामा थियो भने, उनले भनेको कुरा सत्य थियो भनेदेखि चाहिँ पछिल्लो उनको फिर्ता हुँदैन थियो, होइन? त्यसकारण पछिल्लो जुन उनी फिर्ता भए या राजीनामामा चाहिँ फिर्ता लिन तयार भए, त्यसकारण उनले बनिबनाउ चाहिँ प्रतिवेदनमा हस्ताक्षर गर्न तयार परियो या बाध्यता बनाइयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यसमा विश्वास छैन, नम्बर एक। दोस्रो, यो प्रतिवेदन हिजो पेश भइसकेपछि त्यसका केही कुराहरू प्रतिवेदकहरूबाट बाहिर आएको छ।
आशंका गरिएका व्यक्तिलाई प्रहरीले भनी सियोस् भनेर बयान लिन्छ। साइकल भेटिएको ठाउँतिरै लास होला भन्ने बम दिदीबहिनीमाथि कुनै छानबिन भएकै छैन। प्रहरी प्रशासन, एसपी दिलराज विष्ट, उनका छोरा, मेयरको भतिजा, नक्कली मामा बनेर निर्मलाको लास जलाउने तीर्थ भण्डारीमाथि प्रशासनले कुनै किसिमको छानबिन नगरेको भन्दै मानवाधिकार संगठनले प्रश्न खडा गरेको छ। संगठनले जारी गरेको प्रतिवेदनमा प्रमाण नष्ट गरिएको, निर्दोषलाई यातना दिएर जबरजस्त अपराध स्वीकार गर्न लगाउन खोजिएको, प्रहरी प्रशासन घटनाको अनुसन्धान दबाउन लागेको, न्याय माग्नेहरूलाई उत्तेजित बनाएको, गैर कानुनी तौरबाट अत्याधिक बल प्रयोग गरिएको र बलात्कार र हत्या जस्तो गम्भीर घटनालाई राजनीतिकरण गरिएको निष्कर्ष निकालेको छ। मानव अधिकार संगठनका महासचिव महामुनीश्वर आचार्यले न्याय ढिलो पाउनु न्याय नपा सरह नै भएकाले चाँडो न्याय दिन सरकार जागरुक हुनुपर्नेमा जोड दिए। उनले निर्मलाको हत्या आशंका गरिएका व्यक्तिलाई प्रहरीले कुनै प्रकारको सोधीखोजी नगरेको समेत दावी गरे।
हामीले यहाँ केही मान्छेको नाम खुलाएका छौँ र केही टर्चर पाएका मान्छेको नाम खुलाएका छौँ। ती टर्चर पाएका मान्छेहरूलाई माथि झुन्ड्याएर पैतलामा कुटेर बौला बनाइदिएको छ। तर यी हामीले शङ्का गरेका 5जनालाई प्रहरीले चाहिँ प्रहरी अनुसन्धानको दायराभित्रै छन् उनीहरू, यिनीहरू दायराभित्रै छन् र प्रहरीले कसरी अनुसन्धान गर्यो भनेर लामो दस्तावेज निकालेको छ। फोनको उहरू क्लिप्सहरूदेखि लिएर सारा चिज हेरेको छ।
डिएनए ब्लड टेस्ट ब्लड सबैको लिएको छ, अनुसन्धानमा प्रहरीले गरेको देखिन्छ। हामीले बारम्बार भनेका छौँ, अहिले अध्यक्षजीले पनि भन्नुभयो, अनुसन्धानको प्रभावकारिता हो मुख्य कुरा। ती जुन टर्चर गरियो उनीहरूलाई जो दोषी थिएनन् होला सायद, उनीहरूलाई पुरा टर्चर गरेर पिटेर बौला हुने गरायो। बम दिदीबहिनीलाई एक थप्पड हान्यो। हामीले शङ्का गरेर गरेका मान्छेहरूलाई कसैलाई झकझक्याएर सोध्यो? हामी त टर्चरको विरोधी हौँ, टर्चरको विज्ञ हुनुहुन्छ उहाँ। त्यो भएर हाम्रो निष्कर्ष के हो भने रियल अनुसन्धान भएकै छैन। ती हामीले शङ्का गरेका 7 जना मान्छेलाई राम्रोसँग सोधिदिनुहोस्, राम्रोसँग यिनीहरूलाई यी तिमीहरू अपराधी हौ भन्ने हिसाबले सोधिदिनुहोस्। त्यहाँ क्लियर छ, अपराधी कहीँ गएकै छैनन्, त्यहीँ छ नि, घटना त्यहीँ छ, मान्छे त्यहीँ छन्, मुद्दा फाँटको त्यहीँ छ। लास जलाउनेले पनि ल म जलाइ छाड्छु मेरो भान्जीको लास भनेर उफ्रेर कराएर जलाएको छ। बिहान उठेर प्रहरीको घेराउमा गएर लक्ष्मी मल्ल चाहिँ ले भन्नुभएको छ, त्यो म थुनिएकी छु, बिहान उठ्दा त जलाइसकेछ भन्नुभएको छ। त्यो मामा भन्नेलाई एकदम के हतारो पऱ्यो गएर जलाउने, उसलाई तँलाई कसले के भन्यो, कसले आश्वासन दियो भनेर सोधिदिनुहोस् भनिहाल्छ।
मानवाधिकार संगठनले निष्पक्ष र प्रभावकारी अनुसन्धानको माग गरेको छ। उसले प्रहरी र सरकार स्वयं घटना दबाउने र दोषी बचाउने खेलमा नलाग्न अपिल गरेको छ। सबै स्रोत साधनको प्रयोग गरेर तत्काल अपराधी पत्ता लगाई कडाभन्दा कडा सजाय दिनुपर्ने, निर्मलाका पक्षमा न्याय माग्दा आन्दोलन दबाउने र गोली चलाउनेलाई पनि कानुनी कठाघरामा ल्याउन उसले सरकारलाई सुझाव दिएको छ।
सरकारी स्तरबाट गठन भएको रिपोर्ट गुपचुप बनाउन खोज्नु र गैर सरकारी तवरबाट गरिएको अनुसन्धानले यति डर लाग्दो खुलासा गर्नुले घटनाको दोषी लुकाउन कतै सरकार नै त लागेको छैन भन्ने आशंका पीडितको मनमा उब्जिन थालेको छ। यस्ता अनुसन्धान र जाँचबुझपछि पनि किन सरकार नतमस्तक भएर हेरी मात्रै रहेको छ? यो गम्भीर प्रश्न बनेको छ। गृहमन्त्रीलाई कुन त्यस्तो शक्तिले छानबिन समितिको प्रतिवेदन नै सार्वजनिक गर्न नसक्ने अवस्थामा पुर्यायो? यो झनै बुझि नसक्नुको रहस्य बनेको छ। हरेक दिन जसो बलात्कारका घटना सार्वजनिक भइरहेका छन्, तर सरकार 2 महिना अघि बलात्कारपछि हत्या गरिएकी एउटा बालिकालाई न्याय दिन किन सकिरहेको छैन? किन सरकार अभिभावक बन्न चाहिरहेको छैन? किन गृहमन्त्रीज्यू हरेक चेली मेरी पनि छोरी हुन् भनेर न्याय दिन कम्मर कस्न सक्नु भएको छैन? तपाईलाई कुन शक्तिले यसरी थिचिरहेको छ? कि जवाफ दिनुहोस् कि हत्यारालाई कस्टडीमा लगेर जाक्ने हिम्मत गर्नुहोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।